गुड आफ्टरनुन दर्शकबिन, 146औँ दिनमा फेरि पनि स्वागत छ दिउँसो 1 बजेको अपडेटमा सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी साथीहरूलाई। दर्शकबिन, यो हाम्रो पावर स्टेसन निर्माणाधीन पावर स्टेसन भने यो ढलानको लागि, यो बिम ढलानको लागि आज फर्मा फ्रेम राख्ने काम चाहिँ सुरु भइसकेको छ भने बिहानैदेखि चाहिँ फर्माहरू ओसार्ने काम भइरहेको छ भने अहिले दिउँसोतिर आइपुग्दा चाहिँ दर्शकबिन यता चाहिँ पुरै फर्मा नै फर्मा देखिएको छ भने अब यो चाहिँ आज फर्मा फ्रेमहरू सेट गरेर भोलि ढलान हुनेछ भने आज चाहिँ दर्शकबिन हाम्रो बिम ढलान हुनेछ ए ब्लकमा भने बी ब्लकमा चाहिँ साँझदेखि यानि कि अब 2-3 बजेदेखि 3-4 बजेदेखि चाहिँ बी ब्लक पनि अन्तिम ढलान हुनेछ भने पर्सि निकर्सीसम्ममा चाहिँ सम्भवतः यो ढलानले त्रिवी क्रिकेट मैदानबाट पूर्णता पाउनेछ र त्यसपछि बाँकी काम भनेको कुर्सी फिटिङ र जडानको काम हुनेछ र कुर्सी पनि अब आधी बाटो आइपुगेको भन्ने भर्खरको जानकारी छ भने त्यसमा दुई तिनवटा कलरको कुर्सीहरू आएको र कुन कुन कलर हो भन्ने त्यो आइपुगेपछि मात्र थाहा हुन्छ। अब हामीले आफ्नै आँखाले प्रत्यक्ष देखेपछि मात्र कुन कुन कलरको आयो भनेर त्यो पनि अपडेट गराउने नै छौँ सम्पूर्ण साथीहरूलाई भने। साथसाथै दर्शकबिन अब काम सकिए लगत्तै यो हाम्रो जुन यो मेन गेट छ त्यसको यतातिर यो हाम्रो खेलाडीहरूले प्र्याक्टिस गर्ने ठाउँ छ भने त्यसको पछाडिबाटको यो जुन यो रिङ रोड भन्ने कुरा थियो यही हो। त्यो रिङ रोडको काम पनि यताबाट चाहिँ बनाइसकेको छ र अब रोड पनि बनाउनु भनेको माथिपट्टिको जुन निर्माण भइरहेको प्याराफिटको भाग छ त्यो साइडको बाटो बनाउनु बाँकी छ भने बाटो पनि सँगसँगै र साथसाथै दर्शकबिन यता अब ढलान पनि अन्तिमतिर गएको देख्न सकिन्छ। आज 146औँ दिनको दिउँसोको शुभ अपडेटबाट यता बालुवा चाल्ने काम पनि सँगसँगै सुरु भइरहेको र यो त्रिवी क्रिकेट मैदानको निर्माण कार्य, सरसफाइको कार्य, घाँस काट्ने कार्य सबै चाहिँ सँगसँगै भइरहेको छ। दर्शकबिन यो हाम्रो ढलान सम्पन्न यो भिआइपी जोन यानि कि इस्ट जोनतिरको चाहिँ अहिले काम चाहिँ यो प्लास्टरको काम चाहिँ एकदमै तीव्र गतिमा गइरहेको छ भने साथसाथै यसमा रेलिङको काम पनि एकदमै तीव्र रफ्तारमा गइरहेको देख्न सकिन्छ। हाम्रो जुन यो तपाईँहरूको उतापट्टिको यो इस्ट जोनतिरको ब्लक छ त्यो ए ब्लक हो भने त्यो सुरुमा ढलान सम्पन्न भइसकेको ब्लक हो भने त्यसमा अहिले रेलिङहरू पनि निकै नै राखिसकेको देख्न सकिन्छ। दर्शकबिन साइडतिर, बिचमा, अन्तिमको छेउतिर गरेर साथसाथै अहिले पनि त्यसको यो बिच भागमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो छेउतिर पनि सम्पन्न भइसक्यो, त्यसको साइडबाट पनि रेलिङको कामले तीव्रता पाएको छ भने अहिले बाँकी भागमा कुर्सी राख्ने काम, कुर्सी जडानको काम भएको छैन, किनभने कुर्सी जडानको लागि केही सामानहरू चाहिँ पुग्न बाँकी छ र यता पुगेको सामान सकिएसँगै अर्को नयाँ सामान चाहिँ आउने क्रम जारी छ भने अहिले त्रिवी क्रिकेट मैदानमा देखिएको भनेको रेलिङको काम र यसको पछाडि भागपट्टि चाहिँ प्लास्टरको काम पनि फिनिसिङ खट बारेर प्लास्टरको काम पनि सँगसँगै भइरहेको छ भने दर्शकबिन साथसाथै यता मैदान पनि निर्माण कार्य जारी छ। जुन यो भागमा, यो पहिलो भागमा चाहिँ यसरी माटोहरू राखेर अब दुबो रोप्ने काम सुरु हुन्छ भने त्यसपछि मलजल गरेर यो हुर्काउने काम पनि सुरु हुन्छ। यता तपाईँहरूलाई मैले देखाउन चाहेँ, यतातिर चाहिँ अस्ति भर्खरै यो हाम्रो दिदीहरू बसेको यतापट्टि जुन यो बोतल देखिरहेको एरिया छ यसमा चाहिँ अस्ति भर्खरै दुबो रोपेको भाग हो भने अहिले एकदमै हरियाली भइसकेको छ भने अनि दर्शकबिन अर्को कुरा जुन हाम्रो यो टावर छ यो टावरमा चाहिँ अहिले केही पनि हुँदैन। अहिले त्यहाँ शौचालय छ जुन पहिल्यैदेखि थियो त्यो शौचालय पनि अबको गेम हुँदाखेरि प्रयोगमा आउँछ भने यो सेकेन्ड टेन्डरमा चाहिँ भिआइपी जोन बन्नेछ यो टावरमा। र साथसाथै आज अर्को महत्त्वपूर्ण जानकारी छ दर्शकबिन, जुन हाम्रो यो ए ब्लक छ ए ब्लकमा चाहिँ आज बिम ढलानको लागि बिहानैदेखि फर्मा फ्रेमहरू राख्ने काम भइरहेको छ भने अहिले दिउँसो 1 बजेको अपडेटमा यहाँ फर्मा फ्रेम पनि झन्डै आधीभन्दा बढी नै फिट गरिसकेको र अबको केही छिनपछि चाहिँ एकैछिनपछि चाहिँ ढलानको काम पनि सुरु हुनेछ दर्शकबिन यो भागमा भने। अनि यतातिर अर्को जानकारी छ दर्शकबिन, यो जुन हाम्रो यो बी ब्लक छ बी ब्लकमा यसरी माथिबाट पानीले सफा गर्ने काम पनि सँगसँगै भइसकेको र अब फर्मा फ्रेम सँगसँगै राख्ने र सँगसँगै आज बेलुकादेखि ढलानको काम पनि अघि बढाउने जानकारी छ ब्लक बीमा।
यो ब्लक बीमा आज हुने ढलान भनेको अन्तिम ढलान हो भने यता अब सीतिर त ढलान सम्पन्न भएसँगै फर्मा फ्रेम निकाल्ने काम पनि सुरु भइसकेको छ भने अब यो फर्मा फ्रेम राखेर यसमा रेलिङको काम पनि सँगसँगै र सरसफाइ गर्ने काम पनि सँगसँगै, साथै अब त्यो कुर्सी फिटिङ र जडानको सामानहरू आइसकेपछि कुर्सी जडानको काम पनि सँगसँगै हुने देखिन्छ भने डी ब्लक, ई ब्लक र एफ ब्लक चाहिँ पूर्ण रूपमा कुर्सी जडानको लागि रेडी भइसकेको छ भने अब कुर्सी फिटिङ भयो हुनासाथ जडान पनि सँगसँगै हुनेछ सामान आइपुगेपछि। मुनिपट्टि चाहिँ ढकमक्कै कुर्सीहरू बसिसकेको, कुर्सीले एउटा आकार दिइसकेको र कुर्सीले चाहिँ सूर्यमुखी फुलको आकार दिनेछ भन्ने जानकारी छ भने अब यो सबै कुर्सीहरू जडान भएपछि त्यो सूर्यमुखी आकार हेर्नलाई हामी सबैजना आतुर छौँ। त्यसको लागि हामीले केही समय कुर्नु नै पर्ने हुन्छ। अहिले झन्डै त्रिवि क्रिकेट मैदानमा 90% काम चाहिँ सम्पन्नतिर गइसकेको छ भने दर्शकवृन्द, बाँकी काम भनेको फ्लड लाइटको हो। फ्लड लाइटको लागि सामानहरू चाहिँ केही सामान इन्डियाबाट र केही सामान चाहिँ युरोपबाट आउने भएको कारणले गर्दा यसको जडानको लागि इन्डियाबाट नै आउने भएको कारणले गर्दा फ्लड लाइटतिर चाहिँ अलि समय लाग्ने देखिन्छ। दर्शकवृन्द, यो हाम्रो अस्ति भर्खरै यो निर्माण भएको यो नयाँ प्र्याक्टिस गर्नुको लागि बनाएको यो नेट, सुविधा सम्पन्न नेट जुन यो घामपानीबाट बचाउनुको लागि माथिबाट कभर गरिएको छ भने यसमा नेट पनि राखेसँगै दुईटा पिस बनाएको छ, यता यो र उता गरेर भने अहिले यसलाई रोलरले मिलाउने काम गरिराख्नु भएको छ हाम्रो यो मैदानको टिमले चाहिँ, कर्मचारीहरूले भने यो चाहिँ आज पानी नपरेको कारणले गर्दा चाहिँ अहिले ओपन गरेको छ र यसलाई चाहिँ बेलुकातिर जहिले पनि पानी पर्न सक्छ भनेर यसलाई कभर गरिएको हुन्छ यो साइडको तिरपालहरूले भने अहिले चाहिँ घाम लागेको र एकदम मौसम सफा भएको कारणले गर्दा एकदमै सुक्खा भइसकेको छ भने अब केही समयपछि दिउँसोतिर चाहिँ हाम्रो राष्ट्रिय खेलाडीहरू अभ्यास गर्नुको लागि, प्र्याक्टिस गर्नुको लागि यहाँ आउनुहुनेछ र यहाँ प्र्याक्टिस गरेको हामी देख्न सक्नेछौँ। हाम्रो सोमपाल, देवेन्द्र सिंह ऐरी, गुलसन झा, ललित राजवंशी लगायतको राष्ट्रिय चर्चित एकदमै हिरोहरू अबको केही समयपछि आउनुहुनेछ यहाँ प्र्याक्टिस गर्नको लागि।
दर्शकबिन, यो इस्ट जोन यानि कि भिआइपी जोनपट्टिको प्यारापिटको कुर्सी जडान भएको भाग भने यो चाहिँ हाम्रो फर्स्ट फेजबाट यानि कि ग्राउन्डको सतहबाट देखिएको यो दृश्य एकदमै सुन्दर र आकर्षक देखिएको छ भने यसमा चाहिँ खैरो कुर्सी चाहिँ फर्स्ट फेजमा छेउमा राखिएको र त्यसपछि चाहिँ तिनवटा कलर सेतो, रातो र पहेँलो कलर राखिएको छ भने एकदमै सुन्दर र आकर्षक देखिन थालिसकेको यो हाम्रो त्रिवि क्रिकेट मैदानको इस्ट जोनतिरको यानि कि भिआइपी जोनतिरको जडान भएको यो प्यारापिटको एकदमै आकर्षक दृश्य।
हिजो हामीले यो फ्लड लाइटको एकजना अर्को सिनियर इन्जिनियर अथवा स्टाफलाई सोद्धाखेरि सबै छवटै पोल चाहिँ आइपुगेपछि मात्र नेपालबाटै क्रेन मगाउने र त्यसपछि चाहिँ जडानको काम अघि बढाउने भन्ने जानकारी दिनुभएको छ भने तिनवटा जुन हाम्रो बाँकी हाइमास्ट पोल छ त्यो पोलहरू चाहिँ इन्डियाबाट हिँडिसकेको भन्ने जानकारी पनि गराउनु भएको छ।
यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै बेलुका 6 बजेको अपडेटमा फेरि पनि भेट्ने नै छु। हवस् त, नमस्ते, जय देश, जय खेल।